इमानुएल बारबामी बारबाबो
प्रभु मलाई फेरि एकपल्ट नयाँ अनि ताजा तुल्याउनुहोस्।
ओ
मेरो पापहरूलाई क्षमा गर्नुहोस्।
शान्त रहनुहोस्। 1.5 महिना भयो तिमीहरूको जीवनमा एकदम ठुलो समस्या आएको छ। त्यो समस्याबाट निस्कनका निम्ति तिमीहरूले प्रार्थना गर्यौ, मण्डलीले प्रार्थना गरिदिएको छ। अझै पनि तिमीहरूले त्यो कुरोलाई बेला बेलामा महसुस गर्नुपर्दछ। अबदेखि म यी कुराहरू दोहोऱ्याउने छुइनँ भनेर प्रभुसँग बाचा बन्धन गरेको कुराहरूलाई अब दोहोऱ्याउने छैन। जुन कुरा छ छोरी, प्रभुले त्यो कुराहरू देखाउनु भएको छ। त्यो बन्धनहरू अब आजदेखि उसलाई तोडिएको छ, नयाँ गरी जन्मिएको छ, नयाँ गरी भरिएको छ। यसकारण हामीहरू नयाँ हुनुपर्दछ। Thank you. म यो छोरीको लागि प्रार्थना गर्दछु। जुन कुरो देखाउँदै हुनुहुन्छ प्रभु, यो छोरीको जीवन तपाईँको हातमा राख्दछु। प्रभु तपाईँले सुरक्षा दिनुहोस्। केही समय अगाडि तिमीलाई मर्नु एकदमै मन लागेको थियो छोरी। तिमीलाई एकदमै आत्महत्या गरौँ गरौँ लाग्ने एउटा आत्माले सताइएको थियो छोरी। याद गर, ख्रिस्ट प्रभु तिम्रो साथमा हुनुहुन्छ। डेट र मिति त्यो याद गर। त्यो मिति र डेटलाई आजदेखि इन्कार गर। अनि जुन कुरो तिम्रो होइन छोरी, त्यो कुरोबाट तिमी अलग बस। धेरै कुराहरू छ मण्डलीको बिचमा म भन्न सक्थेँ। तिमीलाई प्रभुले प्रेम गर्न चाहनुहुन्छ। तिमीले दुईचोटि प्रयास गरिसकेको रहेछौ। याद गर, प्रभु भला हुनुहुन्छ, भला हुनुहुन्छ। तिमीले आफ्नो मन्दिरलाई, आफ्नो जीवनलाई सिँगार्नु पर्दछ। आफ्नो मण्डलीलाई, आफ्नो आत्मालाई, आफ्नो जीवनलाई शुद्धतामा ल्याउन सक्नु पर्दछ। रिबा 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 रिन्दोरिया बाबा रिया खन्दोरिया बाबा। धन्यवाद। म यो छोरीको निम्ति प्रार्थना गर्दछु प्रभु। यो दिन, यो समय प्रभु तपाईँको छोरीको।